हामीले अहिले श्रवण गर्ने ग्रन्थको नाम शिवतत्त्व चिन्तामणि पशुपति स्तुति र नेपाल माहात्म्य रहेको छ। यस ग्रन्थका लेखक श्रोत्रिय ब्रह्मनिष्ठ श्री गुरुदेव शिवराम पुरुषोत्तमानन्द हुनुहुन्छ। उहाँको भौतिक नाम डाक्टर क्षितिश चन्द्र चक्रवर्ती रहेको छ। यस ग्रन्थकी प्रकाशिका अद्वैत विदुषी शारदा देवी अधिकारी हुनुहुन्छ र यो ग्रन्थ 2038 सालको महाशिवरात्रिको अवसरमा प्रकाशन गरिएको थियो। शिव अर्चन जगद्गुरु आचार्य पद्मपाद सरस्वती देवघाट पीठाधीश। भगवान शङ्कराचार्यको निर्वाण दशक स्तोत्रबाट सुरु गरिएको शिवतत्त्व चिन्तामणि ग्रन्थ, जसलाई पशुपति स्तुति नेपाल माहात्म्य पनि भनिन्छ। यस ग्रन्थका ग्रन्थकार हुनुहुन्छ ब्रह्मज्ञानी श्री गुरुदेव शिवराम पुरुषोत्तमानन्द। पशुपतिको पञ्चमुख जस्तो हो त्यस्तै 5 अध्यायव्यापी यो ग्रन्थ रत्नले क्रमिक रूपमा अद्वितीय परिपूर्ण अखण्ड ब्रह्मस्वरूप प्राप्तिका अनिवार्य साधनहरूलाई प्रदर्शन गरेको छ र साध्य ब्रह्मवस्तुको प्राप्तिमा समाप्त भएको छ। ग्रन्थकारकै संक्षिप्त भूमिकाले ग्रन्थको लक्ष्य बताएको छ। त्यो हो वेदान्त र तन्त्रशास्त्रमा कथित सारा साधनलाई प्रदर्शन गर्नु। उद्देश्य यो निर्विकल्प समाधिमाथि जोर दिइकन केवल पाशुपत क्षेत्र नेपाल पुण्यभूमिमा निर्विकल्प समाधि उत्पन्न हुन सक्छ भनेर देखाउनु हो। ईश्वर भक्ति बिना ज्ञान सम्भव छैन। त्यसैले ग्रन्थको आदिमा वेद स्तुति हरि स्तोत्रको संक्षिप्त व्याख्या समावेश गरिएको छ, जसबाट साधकको ईश्वरत्व प्राप्तिमा सहयोग मिल्दछ। यो हो सविकल्प समाधि रूप मुख्य उद्देश्य हो निर्विकल्प समाधिमा साधकलाई पुर्याउनु। स्तव पाठको अभिप्राय नामक प्रथम शीर्षकको सुरुमा राखिएको निर्वाण दशक किंवा 10 श्लोकीको जो व्याख्या ग्रन्थकारले गर्नुभएको छ, यो एकदमै अपूर्व छ। श्लोकहरूको मर्मत संक्षिप्त रूपले एक पारामा बताइएको छ, जसमा 3 श्लोकले त्वम पदार्थको विवेचन, माझका 3 श्लोकले तत्पदार्थको विवेचन र अन्तिम 4 श्लोकले एकता प्रदर्शन गरिएको छ भन्ने सार कुरालाई पहिले नै संक्षेपमा देखाइएको छ, जसबाट स्तोत्रको मर्म मुमुक्षुले अवगत गरिहाल्छ। त्यसपछि श्लोकहरूको विस्तृत व्याख्या गरिएको छ। 14 टिप्पणी 90 उपशीर्षकहरूले समलङ्कृत यो 10 श्लोकीमा अनात्म जगतको निरसन गरिएको छ। स्मरण रहोस्, वादीहरूले गरिएको तत्पदार्थ विषयक सन्देहलाई अपाकरण गरेर प्रबल औपनिषदिक पक्षलाई लिएर उक्त पदको निर्णय श्लोकमा गरिएको छ, जो प्रमाण प्रदर्शनपूर्वक पुष्ट गरिएको छ। जाग्रत स्वप्नको निरसनद्वारा त्वम पदार्थको शोधन र सुसुप्तिको निरसनद्वारा तत्पदार्थको शोधन गरिकन अखण्डाकार वृत्तिको उत्पत्तिद्वारा साधक अविद्याकल्पित अनर्थको निवृत्ति रूप परमानन्द प्राप्त गरिहाल्छ भन्ने विषयलाई सुस्पष्ट तुल्याइएको छ। धेरै के भन्ने, यो 10 श्लोकीको विवेचन हो। अभूतपूर्व यस्ता वेदान्तमा कथित मुमुक्षुको उपयोगी संज्ञाहरू कथित भएका छन्। यति मात्र होइन, सारग्राही विद्वान मुमुक्षुहरूको बुद्धिलाई अत्यन्त सूक्ष्म तुल्याउनुको लागि यो हो अत्युत्तम साधन। सूक्ष्म बुद्धिले नै ब्रह्मस्वरूपको आवरणलाई भेदन गर्न सक्छ। विशेष 5 शीर्षकले सुसुप्तिको रहस्यलाई प्रस्फुटित गरेको छ। मुमुक्षु पाठकहरू यसबाट आकृष्ट हुनु नै पर्छ र हुनुहुन्छ भन्ने पनि मेरो धारणा छ। सम्यक ज्ञान प्रकरण रूप यो अध्याय समाप्त हुनुभन्दा पहिले अध्यायको अन्तमा भनिएको छ, क्रमिक पदार्थद्वयको शोधनपूर्वक यो संक्षिप्त शिववस्तु शिवस्तुतिद्वारा मुमुक्षु पुरुष कसरी स्वरूप ज्ञान गर्न सक्छ त्यो देखाइयो भनेर भनिएको छ। यसबाट बुझिन्छ मुमुक्षुहरू यो ग्रन्थ रत्नबाट अवश्य लाभवान बन्नुहुनेछ। द्वितीय अध्याय पशुपति स्तुति सार संग्रह भन्ने शीर्षकले ग्रन्थको नामलाई संकेत गरेको छ। भनिन्छ यही पशुपति स्तुति नै हो अमूल्य चिन्तामणि। एकादश श्लोक व्यापी वेदसार शिवस्तवले पशुपति रूप ईश्वरको सर्वात्म स्वरूपलाई स्पष्ट तुल्याएको छ। यसको अलावा 2 स्तुतिले यो अध्याय समलङ्कृत भएको छ। यसैमा जीवको बाल्यादि अवस्थाको दुःखपूर्ण गतिविधि देखाउनुको साथै जीवले आफ्नो अपराधलाई स्वीकार गरेर अपराध निवृत्तिको लागि सदा शिवको ध्यानमा चित्त निवेशित गराउने प्रचेष्टा गरेको छ। त्यसपछि शम्भुको अगणित क्रियाकलापको विभिन्न प्रकारले गुण ज्ञान गर्दै भक्त भगवानमा समर्पित भएका भावना अभिव्यक्त भएका छन्। यही अभिवादनबाट साधकको पशुपति स्वरूपता प्राप्ति प्रदर्शित भएको छ। ईश्वरद्वारा गरिएका चरित्रको अनुस्मरण गराउँदै मेरो चित्त अनुरक्त रहोस् भनी 8 श्लोकद्वारा पशुपतिको स्तुति गरिएको छ। त्यही ईश्वर नै हुनुहुन्छ साक्षात् परब्रह्म। आर्य सहित ब्रह्मरूपी परमेश्वरमा मेरो चित्त आनन्दपूर्वक स्थित रहोस् भनी प्रार्थना गरिएको छ।